सुरु गरौं मुख्य समाचारका शीर्षकहरूबाट।
राजदूत नियुक्तिमा अस्वाभाविक ढिलाइ, 31 दूतावास मध्ये 21 राजदूतविहीन, डायस्पोरा बढे पनि सरकारी उपस्थिति बढेन।
गरिमा चौधरीको परिवार र सरकारबीच 3 बुँदे सहमति, जघन्य अपराधका सम्बन्धमा कानून संशोधन गरिने प्रतिबद्धता।
राष्ट्रसंघका विशेष प्रतिवेदकको भ्रमण एक वर्षदेखि अनिश्चित, मानवाधिकार परिषदको सदस्य बन्ने दौडमा नेपाल।
अमेरिकासँग युद्ध अन्त्यको समय आएको इरानी राष्ट्रपतिको भनाई, आफ्नो विजय संसारले स्वीकार गरेको दावी।
र टप एन्ड T20 क्रिकेटमा नेपालको लगातार खराब प्रदर्शन, बंगलादेश हाई पर्फर्मेन्ससँग 9 विकेटले पराजित।
समाचार अब विस्तारमा। नेपालको परराष्ट्र नीति, अन्तर्राष्ट्रिय सम्बन्ध र कूटनीतिक प्रतिनिधित्वलाई प्रभावकारी बनाउन राजदूत नियुक्तिका लागि खुल्ला प्रतिस्पर्धाबाट आवेदन मागेको सरकारले नियुक्ति प्रक्रियामै अस्वाभाविक ढिलाइ गरेको छ। सरकार गठन भएको 5 महिना पुग्न लाग्दा समेत विदेशमा रिक्त कूटनीतिक नियोगमा राजदूत नियुक्तिको प्रक्रिया टुङ्गिन सकेको छैन। सरकारले 13 देशका लागि प्रतिस्पर्धाका आधारमा राजदूत छनौट गर्न आवेदन मागे पनि त्यसबारे निर्णय गर्न सकेको छैन। थप 7 देशमा पनि राजदूत नियुक्ति प्रक्रिया अलमलमै छ। विभिन्न देशमा रहेका 31 नेपाली राजदूतावासमध्ये 21 राजदूत विहीन छन्। लामो समयदेखि राजदूत रिक्त रहेका कतिपय नियोग कार्यवाहकको भरमा सञ्चालन भइरहेका छन्। नेतृत्वविहीन अवस्थामा रहेका नियोगका कारण नेपालको विदेश नीति र कूटनीतिक प्रतिनिधित्व कमजोर हुँदै गएको विज्ञहरू बताउँछन्। छिमेकीसहित विभिन्न देशमा नेपालका 21 राजदूत, संयुक्त राष्ट्र संघका लागि स्थायी नियोग समेत र 8 महावाणिज्य दूतावास छन्। गत आर्थिक वर्षसम्म 34 राजदूत राजदूतावास र 10 महावाणिज्य दूतावास रहेकामा 3 राजदूतावास र 2 महावाणिज्य दूत बन्द हुने प्रक्रियामा छन्। बन्द हुने प्रक्रियामा रहेका दक्षिण अफ्रिका, डेनमार्क र ब्राजिलमा रहेका नेपाली राजदूतावास तथा चीनको छेन्दु र अमेरिकाको सान फ्रान्सिस्कोमा महावाणिज्य दूतावासलाई अलग गर्दा रहेका नियोगमध्ये 21 राजदूतावासमा राजदूत पद रिक्त छन्। 11 राजदूतावास गत वर्ष असोज अन्तिमदेखि, 6 राजदूतावास गत वर्ष 13 चैतदेखि रिक्त छन्। कार्यकाल सकेर फर्किनुपर्ने 6 जना करियर राजदूत सरकारको सूचना पर्खेर बसेका छन्। राष्ट्रसंघीय स्थायी नियोगसहित 10 राजदूतावासमा परराष्ट्रका सहसचिवहरू राजदूतका रूपमा कार्यरत छन्। जेनजी आन्दोलनपछिको चुनावी सरकारले गत वर्ष 30 असोजमा 11 देशमा कार्यरत राजदूतलाई फिर्ता गर्ने निर्णय गरेको थियो। प्रधानमन्त्री बालेन्द्र शाह नेतृत्वमा 13 चैतमा सरकार गठन भएपछि थप 6 ठाउँबाट राजदूत फिर्ता भएका छन्। यसैबीच नेपालको कूटनीतिक पूर्व राजदूत तथा प्रधानमन्त्रीका सल्लाहकार, तत्कालीन सल्लाहकार दिनेश भट्टराईले लामो समयदेखि कूटनीतिक रिक्तता भएको भन्दै यसको नकारात्मक अर्थ लाग्ने बताउनुभयो। परराष्ट्र प्रवक्ता लोकबहादुर पौडेल छेत्रीले भने राजदूत नियुक्ति सिफारिस अन्तिम चरणमा रहेको बताउनुभयो। पूर्व राजदूत विजयकान्त कर्णले एकलौटी सरकार भएका बेला पनि राजदूत नियुक्तिमा भएको ढिलाइले आफू चकित भएको र यस्तो ढिलाइले संरचनागत क्षति हुने बताउनुहुन्छ। नेपालको कूटनीतिक इतिहासमा पहिलो प्रयोग गर्दै सरकारले 14 जेठमा 13 देशका लागि राजदूत पदमा खुला आवेदन मागे अनुसार 2700 जनाले आवेदन दिएका छन्। भारत, चीन, अमेरिका, बेलायत, अस्ट्रेलिया, इजरायल, दक्षिण कोरिया, अस्ट्रिया, बहराइन, बंगलादेश, मलेसिया, ओमान र साउदी अरेबियाका लागि राजदूत पदमा आवेदन माग भएको थियो। यीमध्येबाट परराष्ट्रले सम्भावित राजदूतहरूको सूची बनाइसकेको छ। तर परराष्ट्र मन्त्री शिशिर खनालले आवेदकहरूको सूची सार्वजनिक नगरिने बताउँदै आउनुभएको छ। यद्यपि खनालले आवेदन दिएका नाम बाहेक अन्य योग्य व्यक्ति पनि राजदूत नियुक्त हुन सक्ने संकेत गर्नुभएको छ। आजको नयाँ पत्रिकामा समाचार प्रकाशित छ।
जापानमा सन् 1965मा नेपाली दूतावास खोल्दा 3 जना कर्मचारीबाट काम सुरु भएको थियो। त्यतिबेला जापानमा नेपालीहरू 1000 हाराहारीमा थिए। त्यहाँ हाल नेपालीको संख्या 3.5 लाख पुगेको छ, तर दूतावासका कूटनीतिक कर्मचारीको संख्या भने 4 मात्र छ। गत 11 महिनादेखि टोकियो स्थित नेपाली दूतावास राजदूत विहीन छ। कार्यवाहक राजदूत हरिहरकान्त पौडेलले जसोतसो धानिरहनु भएको छ। केही वर्ष यता नेपालीका लागि जापान रोजगारीको प्रमुख गन्तव्य बनेको छ। पछिल्लो 4 वर्षमा नेपालीको संख्या जापानमा उल्लेख्य वृद्धि भएको छ। सन् 2021मा 97,000 नेपाली रहेकामा 2026सम्म आइपुग्दा करिब 3 गुणा बढेको छ। पछिल्ला वर्षमा जापानमा नेपालीको संख्या वर्षेनी 65,000 हाराहारीमा बढिरहेको छ। नेपालीको अध्ययन र रोजगारीको अर्को प्रमुख गन्तव्य मुलुक अस्ट्रेलियाको क्यानबेरा स्थित नेपाली नियोगको अवस्था पनि उस्तै छ। सन् 2007मा त्यहाँ नेपाली दूतावास स्थापना गरिँदा 7-8 हजार मात्र नेपाली थिए।
परराष्ट्र मन्त्रालयका अनुसार हाल त्यहाँ नेपाली डायस्पोराको संख्या 3 लाख पुगेको छ। दूतावासले फिजी, न्युजिल्याण्ड, पपुवा न्युगिनी सहित अन्य देशमा रहेका नेपालीलाई पनि सेवा दिन्छ। गत वर्ष एकजना नायब सुब्बा तहका कर्मचारीको दरबन्दी थपिएपछि त्यहाँ राजदूत सहित कूटनीतिक कर्मचारीको संख्या 5 पुगेको छ। यो नियोग पनि 4 महिनादेखि राजदूत विहीन छ। कार्यवाहक नियोग प्रमुख तारा गौतम नेपालीको संख्या बढे पनि राहदानी, कन्सुलर सेवा तथा अधिकृत वारेसनामा लगायतका कामका लागि सयौं नेपाली दूतावास पुग्ने गरेको बताउनुहुन्छ। नेपाल सरकार जापान र अस्ट्रेलियाका दुई नियोगको अवस्थाले फैलिदो नेपाली डायस्पोरा र विदेशस्थित नेपाली नियोगमा उपलब्ध जनशक्ति बीच संगति देखिँदैन। केही वर्ष यता रोजगारी, अध्ययन तथा व्यापार व्यवसायका लागि विदेशिने नेपालीको संख्या ठूलो छ। नियमित सेवासँगै आर्थिक कूटनीति, नेपाली श्रमिकको पेशागत सुरक्षा लगायतका विषयमा समेत काम गर्नुपर्ने भए पनि नेपाली नियोगको क्षमता वृद्धि भएको छैन, जसले गर्दा नेपाली नियोगहरूबाट लगानी, पर्यटन र वैदेशिक व्यापार वृद्धिमा अपेक्षित योगदान हुन सकिरहेको छैन। डायस्पोरा बढ्यो बढेन दूतावासको क्षमता, कान्तिपुरमा समाचार छ।
बलात्कारपछि क्रूरतापूर्वक हत्या गरिएकी 12 सिमराकी 3 वर्षीय बालिका गरिमा चौधरीका आमा बुबासँग सरकारले 3 बुँदे सहमति गरेको छ। जघन्य आपराधिक घटनाका सम्बन्धमा कानून संशोधनका लागि संकल्प समिति गठन गर्ने तयारी सरकारी प्रतिबद्धतासँगै अभिभावक पनि गरिमाको अन्त्येष्टिका लागि तयार भएका छन्। अभिभावकको अपेक्षा बमोजिम गरिमाको शालिग निर्माण गर्न पनि स्थानीय तहसँग समन्वय गरेर पहल गरिने सहमति भएको छ। गृहमन्त्री सुदन गुरुङको नेतृत्वमा कानून मन्त्री सोभिता गौतम, पूर्वाधार विकास मन्त्री सुनिल लम्साल, महिला मन्त्री सीता बादी र कृषि मन्त्री गीता चौधरी समेतको उपस्थितिमा गृह मन्त्रालयमा बालिकाका बुबा मनोज कुमार चौधरी र आमा मनोमती चौधरीसँग मध्यरातीसम्म वार्ता भएको थियो। गरिमाका बुबा आमा दोषीलाई मृत्युदण्डको सजाय हुनुपर्ने मागमा अन्तिमसम्म अडिग थिए, तर विद्यमान कानूनमा यस्तो व्यवस्था छैन। त्यसैले विद्यमान कानून र व्यवस्था पुनरावलोकनका लागि सुझाव दिन समिति गठन गर्ने मध्यम मार्गमा दुई पक्ष पुगेका छन्। त्यस्तै दोस्रो बुँदामा अभिभावकको अपेक्षा बमोजिम बालिकाको शालिग निर्माणमा पूर्वाधार मन्त्रालयले स्थानीय तहसँग समन्वय गरी पहल गर्ने र तेस्रो बुँदामा आफ्नो रीति एवं संस्कार बमोजिम अभिभावकले बालिकाको अन्त्येष्टि गर्ने उल्लेख छ। वार्ताका लागि 6 सदस्यीय टोली शनिबार 12बाट काठमाडौँ आएको थियो। न्यायको सुनिश्चितता नभएको भन्दै पीडित पक्षले आन्दोलन गर्दै आएका थिए। 31 साउनमा बेपत्ता भएकी गरिमा 2 भदौमा जंगलमा मृत भेटिएकी थिइन्। आजको नयाँ पत्रिकामा समाचार छ।
नेपाल सरकारले औपचारिक जवाफ नदिँदा राष्ट्रसंघका विशेष प्रतिवेदक बार्नार्ड डुहाइमको भ्रमण अनिश्चित बनेको छ। सरकारले सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोगको नेतृत्व रिक्त रहेको कारण देखाउँदै भ्रमण मिति तय गर्न आलटाल गर्दा हुडाइमको भ्रमण एक वर्षदेखि अनिश्चित बनेको हो। राष्ट्रसंघको मानवाधिकार परिषदको स्वतन्त्र विज्ञ रहने विशेष प्रतिवेदकको भ्रमण रोकेको नेपाल सरकार त्यही परिषदको तेस्रो कार्यकालका लागि सदस्य बन्न आगामी अक्टोबरमा हुने निर्वाचनमा सहभागी हुँदैछ। एकातिर राष्ट्रसंघका अधिकारीको भ्रमण रोक्ने र अर्कातिर परिषदमा सदस्य बन्न प्रयास गर्ने नेपालको प्रवृत्ति विरोधाभासपूर्ण देखिएको मानवाधिकार सम्बन्धी विज्ञहरूले बताएका छन्। राष्ट्रसंघका विशेष प्रतिवेदकले लामो समयदेखि भ्रमण गर्न चाहे पनि विगतका सरकारले रोक्दै आएका थिए। अगस्त 2025मा तत्कालीन केपी शर्मा ओली नेतृत्वको सरकारले उहाँलाई भ्रमणका लागि अनुमति दिन सहमति जनाएको थियो। त्यतिबेला मार्च 10 देखि 20 सम्म भ्रमणका लागि सहमति जनाएको थियो। तर त्यति नै बेला नेपालमा प्रतिनिधि सभाको निर्वाचन भएपछि डुहाइमको भ्रमण मिति सारिएको थियो। नेपाल सरकार र डुहाइम बीचको सहमतिपछि उहाँको नयाँ भ्रमण तालिका जुन 9 देखि 19 सम्म सारिएको थियो। तर मे महिनाको पहिलो साता बालेन्द्र शाह नेतृत्वको सरकारले अघिल्ला सरकारले नियुक्त गरेका सयौं पदाधिकारीसँगै दुई संक्रमणकालीन न्याय आयोगका पदाधिकारीलाई पनि बर्खास्त गरेपछि डुहाइमलाई जुनमा तय गरिएको भ्रमण सम्भव नहुने जानकारी गराइएको थियो। 18 मेमा पठाइएको पत्रमा सरकारले सेप्टेम्बर पछिको अवधिमा भ्रमण मिति तय गरिने उल्लेख गरेको थियो। त्यसको जवाफमा डुहाइमले नोभेम्बर 17 देखि 27 सम्म नेपाल भ्रमण गर्ने प्रस्ताव राख्नु भएको थियो। तर 3 महिना बितिसक्दा पनि सरकारले उहाँलाई जवाफ दिएको छैन। डुहाइमको भ्रमणको उद्देश्य नेपालको 10 वर्षे सशस्त्र माओवादी युद्धका क्रममा भएका गम्भीर मानवाधिकार उल्लङ्घनका घटनापछि नेपालले सत्य, न्याय तथा निरूपण, क्षतिपूर्ति र यस्ता घटना पुनः नदोहोरिने सुनिश्चितताका लागि गर्ने प्रयासको मूल्याङ्कन गर्नु हो। शाह नेतृत्वको सरकारले जुनमा हुने भनिएको डुहाइमको भ्रमण रद्द गर्दा सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोगको नेतृत्व रिक्त रहेको कारण देखाइएको थियो। तर सरकारले यी दुई संक्रमणकालीन न्याय निकायमा पदाधिकारी नियुक्तिको प्रक्रिया अझै सुरु गरेको छैन। डुहाइमको प्रस्तावित भ्रमण ती रिक्त पद पूर्ति हुन्छन् वा हुँदैनन् भन्ने पनि स्पष्ट छैन। डुहाइमको भ्रमणबारेको पछिल्लो अनिश्चितता संयुक्त राष्ट्रसंघका मानवाधिकार विज्ञलाई नेपाल भ्रमणको अनुमति दिन सरकारले गर्दै आएको लामो ढिलाइको निरन्तरता पनि हो। राष्ट्रसंघका विशेष प्रतिवेदकको भ्रमण रोकेर मानवाधिकार परिषदको सदस्य बन्ने दौडमा नेपाल। कान्तिपुरमा समाचार छ। अब बाँकी समाचार। मुख्यमन्त्री खगराज भट्ट नेतृत्वको सरकारले सुदूरपश्चिममा नयाँ बजेट ल्याउने तयारी थालेको छ। अघिल्ला मुख्यमन्त्री कमलबहादुर शाह नेतृत्वको सरकारले ल्याएको बजेट प्रदेशसभाबाट पारित नभई सत्ता परिवर्तन भएकाले नयाँ बजेटको गृहकार्य थालिएको हो। समयमै बजेट पारित नहुँदा साउन 1 देखि सुदूरपश्चिम प्रदेश बजेट शून्यताको अवस्थामा छ। बजेट र यससँग सम्बन्धित ऐनहरू नहुँदा सरकारको भुक्तानी समेत रोकिएको छ। राजस्व संकलन सम्बन्धी ऐनका आधारमा राजस्व संकलनको काम भने भइरहेको छ। नयाँ सरकार गठन भएसँगै नयाँ बजेटको प्रारम्भिक तयारी थालिएको आर्थिक मामिला मन्त्री चक्र मल्लले बताउनुभयो। उहाँले बजेट शून्यताको अवस्था छिटो अन्त्य गर्न सरकारले जतिसक्दो चाँडो बजेट ल्याउन लागेको बताउनुभयो। मन्त्री मल्लका अनुसार पारित हुन नसकेको बजेटमा ऐन नियमले परिमार्जित गर्न नमिल्ने शीर्षक बाहेक परिमार्जन गरी नयाँ ढंगले बजेट ल्याउने गृहकार्य भइरहेको छ। प्रदेश सरकारले असार 1मा प्रदेशसभामा बजेट पेश गर्नुपर्ने र उक्त बजेट असार मसान्तभित्र प्रदेशसभाबाट पारित भइसक्नुपर्ने संवैधानिक व्यवस्था छ। तर सरकारले प्रस्तुत गरेको बजेट यसपालि प्रदेशसभाबाट पारित हुन नसक्दा शून्यताको अवस्था आएको हो। नयाँ पत्रिकामा समाचार छ।
सत्ताका आडमा अघि बढाइएका झापा निर्वाचन क्षेत्र नम्बर 5 का आधा दर्जन आयोजनामा अर्बौं रुपियाँ खर्च भइसकेको छ, तर वर्षौंसम्म अधुरा, प्रयोगविहीन वा सञ्चालनविहीन बनेपछि औचित्यमाथि प्रश्न उठेको छ। झापा 5बाट निर्वाचित केपी ओलीले आफू प्रधानमन्त्री भएका बेला 2076मा दमक भ्यू टावर अगाडि बढाउनु भएको थियो। दमक नगरपालिका 3 दापगाछीमा 1 अर्ब 63 करोड 45 लाख 54 लाखको लागतमा निर्माण भएको भ्यू टावर अलपत्र छ। भ्यू टावर मात्रै होइन, झापामा अरू पनि यस्ता आयोजना छन् जसका लागि ठूलो बजेट विनियोजन गरिए पनि उपयोगिता शून्य जस्तै छ। आयोजनामा राज्यकोषबाट ठूलो रकम खर्च भए पनि प्रतिफल भने निकै कमजोर छ। पूर्व सचिव गोपीनाथ मैनाली स्थानीय आवश्यकता नहेरी शक्तिशाली व्यक्तिको प्रभाव क्षेत्रमा मात्रै बजेट विनियोजन गर्दा यस्ता आयोजना अलपत्र पर्ने प्रवृत्ति रहेको बताउनुहुन्छ। यसरी बजेट विनियोजन गरिनु बजेट सिद्धान्त विपरीत भएको उहाँको तर्क छ। दमक नगरपालिका 9मा 30 करोड लागतमा निर्माण भएको सभागृह 4 वर्ष बित्नै लाग्दा पनि सञ्चालनमा आउन सकेको छैन। दमक 3 स्थित हाम्सदुम्से सामुदायिक वन क्षेत्रको 36 बिघा क्षेत्रफलमा बुद्धको मूर्ति निर्माण गर्ने लगभग तुइएको छ। सरकारले 1.5 करोड खर्च गरिसकेको छ। दमक नगरपालिका 10, गौरादह नगरपालिका 5 र कमल गाउँपालिका 7 को संगमस्थलमा करिब 2200 बिघा क्षेत्रफलमा निर्माण गर्ने गरी अघि सारिएको नेपाल चीन मैत्री औद्योगिक पार्क अलपत्र छ। दमक 10मा निर्माण गर्ने योजना बनाइएको विज्ञान पार्क करिब 1.5 करोड खर्च गरेपछि अलपत्र बनेको छ। पार्कको प्रशासनिक भवन जीर्ण बन्दै गएको छ। नाम विवादका कारण कमल गाउँपालिका 5मा आदिवासी रंगशाला अलपत्र छ। सरकारले 2067मा आदिवासी रंगशालाका नाममा निर्माण सुरु गरेको थियो। झापा 5मा सत्ताको आडमा अर्बौंको योजना बजेट मात्रै खर्च, आयोजना अलपत्र शीर्षकमा नयाँ पत्रिकामा समाचार छ।
कोहलपुर नगर विकास समितिको जग्गाबाट हटाइएका विस्थापितहरू पुनः सोही जग्गा नियन्त्रणमा लिएर बसोबास गर्न थालेका छन्। स्थानीय सरकारले वैशाख 26 र 27 गते नेपाल प्रहरी र सशस्त्र प्रहरीको बलमा नगर विकास समितिको जग्गामा बनेका 551 घर टहरा भत्काएको थियो। तर 3 महिना बितिसक्दा पनि आफूहरूको व्यवस्थापनमा सरकारले ध्यान नदिएको भन्दै उनीहरू शनिबार पुरानै स्थानमा फर्केका हुन्। विस्थापितहरूले हिजो झरी परिरहेकै बेला सुरक्षाकर्मीसँग लड्दै र भिड्दै नगर विकास समितिको जग्गामा त्रिपाल टाँगेका छन्। विस्थापितले त्रिपाल नटाङ्ने र सुरक्षाकर्मीले भत्काउने क्रम धेरै बेर चलेको थियो। तर सुरक्षाकर्मी फर्केपछि रूपा परियारसँगै अन्य धेरैजनाले टेन्ट गाडे। पुरानो बस्तीमा फर्किनुभएकी लालमती पुनले भन्नुभयो, यहाँ नबसे कहाँ जाने, कि त हामीलाई ठाउँ देखाइदिनु पर्यो। प्रहरीले पुनः जग्गा नियन्त्रणमा लिन गएका विस्थापितलाई लछार पछार गर्दै भगाउने प्रयास भने गरेको थियो। धेरै बेरको भिडन्तपछि प्रहरी रित्तै फर्किएको थियो। लखेटिएकै ठाउँमा फर्किए विस्थापित। अन्नपूर्ण पोस्टमा समाचार छ।
एकताका नेपालकै प्रमुख सरकारी औद्योगिक प्रतिष्ठानमध्ये रहेको हेटौँडा कपडा उद्योगले सुती धागो, कोरा, रंगीन बुट्टेदार तथा सेतो कपडासँगै नेपाली सेनाका लागि आवश्यक कपडा समेत उत्पादन गर्थ्यो।
उद्योग सञ्चालनमा रहेका बेला करिब 1200 जनाले प्रत्यक्ष रोजगारी पाएका थिए, तर राजनैतिक अस्थिरता, व्यवस्थापकीय कमजोरी लगायत लगातारको घाटा र बन्द हडतालका कारण 2057मा उद्योग बन्द भयो। 2.5 दशकपछि हेटौडा कपडा उद्योगको मेसिन खटखटाउन थालेका छन्। उद्योग पुनः सञ्चालन गर्ने उद्देश्यले थालिएको परीक्षण उत्पादन सफल भएको छ। पुराना 10 मेसिनले कपडा उत्पादन थालिसकेका छन् भने 10 मेसिनबाट पनि परीक्षण उत्पादन गर्ने तयारी भइरहेको छ। उद्योग मन्त्री गौरी कुमारी यादवले पुराना मेसिनलाई आधुनिकीकरण गर्दै पूर्ण क्षमतामा सञ्चालनमा ल्याउने प्रतिबद्धता जनाउनु भएको छ। हेटौडा कपडा उद्योगमा 488 मेसिन छन्। असार पहिलो सातादेखि नेपाली सेनाको उत्पादन निर्देशनालयका करिब 40 प्राविधिक खटिएर परीक्षण उत्पादन गर्न भनिएको थियो। 2 महिनामा परीक्षण सफल भएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको सिफारिसमा अर्थ मन्त्रालयले मर्मतका लागि 33 लाख रुपियाँ निकासा गरेको थियो। सोही रकमले सरसफाई र आवश्यक मर्मत गरी 10वटा मेसिन चलाएर कपडा उत्पादन थालिएको हो। थप 10वटा मेसिन पनि चलाउन योग्य बनाइएको बताइएको छ। उद्योग मन्त्री यादव शनिबार हेटौडा पुगेर परीक्षण उत्पादनको निरीक्षण गर्दै पूर्ण क्षमतामा चलाउने गरी सरकार अघि बढेको जानकारी दिनुभयो। उद्योग पुनः सञ्चालनमा संलग्न टेक्सटाइल प्राविधिक राजप्रसाद अमात्यका अनुसार उद्योगका पुराना सटल लुमलाई आधुनिक अटोमेटिक प्रणालीमा रूपान्तरण गरिएको छ। अमात्यका अनुसार उद्योगका मेसिन एक शताब्दी पुराना भएकाले तिनका पाटपूर्जा पाउन कठिन छ। चीनले समेत यस्ता मेसिन उत्पादन गर्न छाडिसकेको अवस्थामा आवश्यक सामग्री ल्याएर पुराना मेसिनलाई नयाँ प्रविधि सहित पुनर्जीवित गर्न सकिने उहाँले बताउनुभयो। आजको नयाँ पत्रिकामा समाचार छ।
अर्घाखाँचीमा बँदेल, रातो मृग र चित्तल शिकार गर्न अनुमति पत्र लाइसेन्स वितरण गरिने भएको छ। वन्यजन्तुले बालीनालीमा अत्यधिक क्षति पुर्याएपछि नियन्त्रणका लागि डिभिजन वन कार्यालयले इच्छुक नेपाली नागरिकबाट शिकार लाइसेन्सका लागि निवेदन मागेको छ। जिल्लाका 5वटा स्थानीय तहका विभिन्न क्षेत्रमा बँदेल लगायत वन्यजन्तुले बालीनालीमा क्षति पुर्याएर किसान हैरान भएपछि वन कार्यालयले शिकारको अनुमति दिन थालेको हो। प्रचलित कानूनले तोकेको हात हतियार प्रयोग गरी बँदेल, रातो मृग र चित्तल शिकार गर्न इच्छुकबाट भदौ 10 भित्र आवेदन दिन वन कार्यालयले सूचना जारी गरेको छ। वन डिभिजन प्रमुख नारायण देव भट्टराईका अनुसार कृषि बाली तथा मानवीय क्षति न्यूनीकरण गर्न यस्तो व्यवस्था गर्न लागि हो। बँदेल मृगको शिकार गर्न लाइसेन्स बाँडिँदै कान्तिपुरमा समाचार छ।
सुशासन, सेवा प्रवाह र विकास व्यवस्थापनलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्ने उद्देश्यसहित प्रधानमन्त्री बालेन्द्र शाहले मन्त्रीहरू र मुख्य सचिवसँग कार्य सम्पादन सम्झौता गर्नुभएको छ। चालू आर्थिक वर्षमा गरिने मुख्य काम र उपलब्धिका लागि सम्झौता गरिएको प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालयले जनाएको छ। तर विगतमा यो अभ्यास कर्मकाण्डी देखिएकाले अहिले पनि नतिजामुखी हुन्छ कि हुँदैन भन्नेमा कर्मचारी तन्त्रदेखि नागरिकसम्मको चासो छ। विगतमा प्रधानमन्त्री र मन्त्री हुँदै क्रमशः तलैसम्म कार्य सम्पादन सम्झौता गर्ने अभ्यास भएका थिए, तर त्यसको प्रभावकारी कार्यान्वयन र प्राप्त नतिजा भने सुखद देखिएन। एकातिर सम्झौताको प्रभावकारी कार्यान्वयन नै गरिएन, अर्को सम्झौतापछि सम्झौताका आधारमा दण्ड र प्रोत्साहनको पद्धति पनि अपनाइएन। अघिल्लो वर्षको सम्झौता बमोजिम मन्त्रीहरूले लक्ष्य पूरा गरे नगरेको विषयमा नतिजा मापन र विश्लेषण गर्ने परिपाटी पनि बसाइएन। सम्झौताको कार्यान्वयन भयो भएन भन्ने अनुमान, अनुगमन र मूल्याङ्कनको पाटो पनि कमजोर देखियो। तत्कालीन प्रधानमन्त्री केपी ओलीले 2076मा प्रधानमन्त्री मन्त्रीहरूसँग कार्य सम्पादन सम्झौताको सुरुवात गर्नुभएको थियो, तर दोस्रो वर्षदेखि नै रोकिएर निरन्तरता पाउन सकेन। फेरि 2080मा पुनः थालियो। गत आर्थिक वर्षमा पनि तत्कालीन प्रधानमन्त्री ओलीले मन्त्रीहरूसँग कार्य सम्पादन सम्झौता गर्नुभएको थियो। प्रधानमन्त्री र मन्त्रीबीच कार्य सम्पादन सम्झौताको थिति बसाल्ने प्रयास गरिए पनि प्रभावकारी भने देखिएन। नयाँ पत्रिकामा समाचार छ। नेपाली श्रमिकको प्रमुख रोजगार गन्तव्य मलेसियाले नेपालसहित 10 स्रोत मुलुकबाट श्रमिक ल्याउने म्यानपावर कम्पनीलाई सूचीकृत गरेको छ। यो निर्णयपछि विदेशी श्रमिक केन्द्रीकृत व्यवस्थापन प्रणाली MWCMS मा सूचीकृत भएका म्यानपावर कम्पनीबाट मात्रै रोजगारदाताले मलेसियामा श्रमिक ल्याउन पाउनेछन्। मलेसियाको मानव संसाधन मन्त्रालय केसुमाले विदेशी श्रमिक भर्ना सम्बन्धी नयाँ प्रक्रियालाई हिजोदेखि पूर्ण रूपमा कार्यान्वयनमा ल्याएको जनाएको छ। FWCMS मा फिलिपिन्सका 99, श्रीलंकाका 40, भियतनामका 40, नेपालका 25, बंगलादेशका 25, कम्बोडियाका 23, भारतका 10, म्यानमारका 10, पाकिस्तानका 10 र थाइल्याण्डको 1 म्यानपावर कम्पनीलाई सूचीकृत गरिएको छ। रोजगारदाताले FWCMS सूचीकृत भएका बाहेक अन्य म्यानपावर कम्पनी मार्फत श्रमिक भर्ना गर्न नपाइने मलेसियाको मानव संसाधन मन्त्रालयको विज्ञप्तिद्वारा जनाइएको छ। कान्तिपुरमा समाचार छ।
बाजुराका 200 भन्दा बढी बाढी पहिरो पीडित अहिले त्रिपाल मुनि बास बस्न बाध्य छन्। त्यहाँका गाउँ बस्ती प्राय भिरालो तथा पाखो जमिनमा रहेकाले ती बस्तीका बासिन्दा बाढी पहिरोको उच्च जोखिममा छन्। गत जेठ 12 गते बुढी नन्दा नगरपालिका 1 जंगसाल भारती र कोसाडी गाउँमा आएको पहिरोले त्यहाँका 4 घर पूर्ण रूपमा क्षति र अन्य 100 भन्दा बढी घर पहिरोको उच्च जोखिममा छन्। अझै त्यहाँका नागरिक घर परिवार त्रिपालमा बास बस्दै आएका छन्। गत साउन 28 गते राति त्रिवेणी 9 ताम्सुको गाउँमाथिबाट आएको पहिरोले क्षति पुर्याएपछि त्यहाँका 96 परिवार यतिबेला त्रिपालमुनि बसिरहेका छन्। तीमध्ये 2 परिवारको न खाने घाँस छ न बस्ने बास। 2 दिनका लागि पालिकाले केही सहयोग गरे पनि उनीहरूलाई कहाँ बस्ने भन्ने चिन्ता भएको त्यहाँका बाढी पीडितहरू बताउँछन्। यता बाढी पहिरोले स्थानीयको घरबारी बगाएपछि सुरक्षित स्थानका रूपमा पीडितहरूलाई विद्यालयमा बसोबासको व्यवस्था गरिँदा जाजरकोटमा विद्यार्थीहरूको पठन पाठन प्रभावित भएको छ। साउन 29 गते आएको अविरल वर्षासँगै पहिरोले भेरी नगरपालिका 9 रिङ्सामा 4 जनाको मृत्यु भएको थियो भने 11 जना घाइते भएका थिए। त्यहाँबाट विस्थापितहरूलाई विद्यालयहरूमा राखिएको छ। गोर्खापत्रमा समाचार छ।
सप्तकोशी नदीमा आएको बाढी बस्तीमा पस्दा सुनसरीको बराज क्षेत्र नगरपालिका 9 को श्रीलंका टापु स्थित गरैया टापुका 22 घर परिवार विस्थापित भएका छन्। बाढीले घरसँगै खेतबारी डुबाउनुका साथै ठूलो परिमाणमा धानबाली र खेतीयोग्य जमिनमा क्षति पुर्याएको छ। बराह क्षेत्र नगरपालिकाका मेयर रमेश कार्कीका अनुसार बाढीबाट 22 परिवारका 105 जना विस्थापित भएका छन्। विस्थापित मध्ये 41 जना बालबालिका रहेको उहाँको भनाइ छ। बाढीका कारण घर तथा खेतबारीमा क्षति पुगेपछि उनीहरूलाई सुरक्षित स्थानमा सारिएको छ। आजको अन्नपूर्ण पोस्टमा समाचार छ।
जग्गा धनीले डिप बोरिङमा ताला लगाएपछि नेपालगञ्ज उपमहानगरपालिका 22 पुरैनीका किसान सिंचाई सुविधाबाट वञ्चित भएका छन्। जग्गाधनी भूपेन्द्र रेग्मीले ताला लगाएपछि 40 बिघा जमिनमा हुँदै आएको सिंचाई अवरुद्ध भएको छ। डिप बोरिङ 2057 सालमा जडान गरिएको थियो। जग्गाधनी रेग्मीले साउन 5 मा ताला लगाएको स्थानीय किसान रामकृष्ण धोबीले बताउनुभयो। नयाँ पत्रिकामा समाचार छ।
नेपाल र भारतबीच सीमाका संवेदनशील स्थानमा सीसीटीभी लगायत आधुनिक प्रविधि प्रयोग गरेर सुरक्षा निगरानी बढाउने सहमति भएको छ। नेपाल भारत सीमा व्यवस्थापन संयुक्त कार्यदलको शुक्रबार भारतको देहरादूनमा सम्पन्न 14औं बैठकमा 10 गजा क्षेत्रको अतिक्रमण, एकीकृत जाँच चौकीको पूर्ण सञ्चालन र उपयोगिता लगायतका विषयमा पनि छलफल भएको गृह मन्त्रालयले जनाएको छ। बैठकमा सन् 2025 को मार्चमा नेपालको पोखरामा सम्पन्न 13औं बैठकमा भएका निर्णयहरूको कार्यान्वयनको समीक्षा गर्दै सीमापार अपराध, लागू औषध, मनोद्दीपक पदार्थ, प्रतिबन्धित तथा नियन्त्रित औषधि, वन्यजन्तु तथा मानव बेचबिखन, जाली नोटसहितका आर्थिक अपराध, हात हतियार तथा खरखजाना लगायतका गैरकानूनी गतिविधि नियन्त्रण गर्न दुवै राष्ट्रका सम्बद्ध निकायहरूबीच प्रभावकारी समन्वय र तत्काल सूचना आदान प्रदानलाई सुदृढ बनाउने विषयमा छलफल केन्द्रित भएको विज्ञप्तिमा उल्लेख छ। अन्नपूर्ण पोस्टमा समाचार छ।
अब अन्तर्राष्ट्रिय समाचार। इरानका राष्ट्रपति मसुद पेजेस्कियनले अमेरिकासँगको महिनौ लामो युद्ध अन्त्य गर्नुपर्ने समय आएको बताउनु भएको छ। शुक्रबार चिकित्सकहरूसँगको भेटमा पेजेस्कियनले यस्तो धारणा राख्नुभएको। अहिले हामी शक्ति र सम्मानको स्थितिमा छौँ, यति बेला युद्ध अन्त्य गर्नु राम्रो हुन्छ उहाँले भन्नुभयो। सारा संसारले हाम्रो विजयलाई स्वीकार गरेको छ र अमेरिकाले सबै निकाय नियमहरूको उल्लङ्घन गर्दै हाम्रा विद्यालय, अस्पताल र पूर्वाधारमा आक्रमण गरिरहेको देखेको छ। इरानमा सर्वोच्च नेता मोस्तफा खामेनाई प्रमुख निर्णयकर्ता मानिनुहुन्छ। राष्ट्रपति पेजेस्कियनले युद्ध अन्त्यको पैरवी गरिरहेका बेला अतिवादीहरूले भने अमेरिकासँगको युद्ध जारी राख्नुपर्ने दबाब दिइरहेका छन्। उनीहरूले इरानका सर्वोच्च नेता स्वर्गीय अली खामेनाईको हत्याको बदला लिनुपर्ने बताइरहेका छन्। उनीहरूले गत जुन महिनामा अमेरिकासँग भएको अन्तिम समझदारीको पनि विरोध गरेका थिए। त्यसबेला दुई पक्षबीच समझदारीमा हस्ताक्षर भए पनि त्यसको कार्यान्वयन हुन नपाउँदा युद्ध सुरु भएको थियो। राष्ट्रपति पेजेस्कियनले उक्त समझदारीले अमेरिकालाई फाइदा हुने भनेर फैलाइएका हल्ला गलत रहेको बताउनुभयो। पेजेस्कियनले वार्तामा जोड दिएका बेला इरानी सैनिक नेतृत्वले भने अमेरिकालाई धम्कीको भाषा नबोल्न चेतावनी दिएको छ।
अब खेल समाचार। टप टी20 सिरिजमा नेपाल एले लगातार दोस्रो हार बेहोरेको छ। शनिबार हिजो नेपाल क्रिकेट टोली बंगलादेश हाई पर्फर्मेन्ससँग 9 विकेटले पराजित भएको हो। नेपाल आफ्नो पहिलो खेलमा शुक्रबार एन्टी स्ट्राइकसँग 8 विकेटले पराजित भएको थियो। मारारा ओभल र डार्बिनमा बंगलादेश हाई पर्फर्मेन्सले टस जितेर फिल्डिङ रोजेपछि पहिले ब्याटिङ गरेको नेपालले 20 ओभरमा 9 विकेट गुमाएर 99 रन मात्र बनाउन सक्यो। यो टप एन्ड टी20 सिरिजको इतिहासमा पहिलो ब्याटिङ गर्ने टिमले बनाएको हालसम्मकै न्यून स्कोर हो। समग्रमा नेपाल तेस्रो सानो एक फलमा समेटियो। निकै खराब प्रदर्शन गरेको नेपाल एबाट साब आलमले 11 र रिजन ढकालले 10 रन बनाए। कुशल भुर्तेलले सर्वाधिक 46 रनको योगदान दिए। विपिन खत्री 11 रनमा अभिजित रहे। अन्य ब्याटरले दोहोरो अङ्कमा रन बनाउन सकेनन्। बंगलादेशका मोहम्मद रुबेलले 18 रन खर्चेर 4 विकेट हात पारे। मुख्य समाचारका शीर्षक फेरि एकपटक।
राजदूत नियुक्तिमा अस्वाभाविक ढिलाइ, 31 दूतावासमध्ये 21 राजदूत विहीन, डायस्पोरा बढे पनि सरकारी उपस्थिति बढेन।
गरिमा चौधरीको परिवार र सरकारबीच 3 बुँदे सहमति, जघन्य अपराधका सम्बन्धमा कानून संशोधन गर्ने प्रतिबद्धता।
राष्ट्रसंघका विशेष प्रतिवेदकको भ्रमण एक वर्षदेखि अनिश्चित, मानवाधिकार परिषदको सदस्य बन्ने दौडमा नेपाल।
अमेरिकासँग युद्ध अन्त्यको समय आएको इरानी राष्ट्रपतिको भनाई, आफ्नो विजय संसारले स्वीकार गरेको दावी।
र टप एन्ड T20 क्रिकेटमा नेपालको लगातार खराब प्रदर्शन, बंगलादेश हाई पर्फर्मेन्ससँग 9 विकेटले पराजित।